मेयर बालेन शाह आएपछि काठमाडौँमा चिटिक्क फुटपाथ यसरी बनिरहेको छ धमाधम काम। दर्शकबिन, लोकतान्त्रिक सहर त्यो हो जहाँ सडकभन्दा चौडा फुटपाथ हुन्छ, जहाँ गाडीभन्दा बढी पैदल यात्रुलाई महत्त्व दिन्छ, जहाँ सडक विस्तार वा अरू कुनै किसिमको अतिक्रमणबाट फुटपाथ मुक्त रहन्छ। एउटा भनाइ नै छ, सहरको फुटपाथ लोकतन्त्रको मानक हो। काठमाडौँको कुरा गर्ने हो भने केही अघिसम्म यहाँको फुटपाथ साह्रै दरिद्र थियो। छकुने ब्लक छापिएको हुन्थे, टुटे फुटेका ब्लकले हिँड्न गाह्रो हुन्थ्यो नै, सहरी सौन्दर्य पनि बिगार्थ्यो। अपाङ्ग मैत्री त परै जाओस्, ब्लकहरू पन्छ्याउँदै हिँड्दा कुन खाल्टोमा परिने हो टुङ्गै हुन्थेन। त्यसमाथि फुटपाथकै बीचमा ठडिएका पोल, भुइँमा लत्रिएका तार र ढक्कन उगारेर राखिएका बङ्गालले दुर्घटनालाई दिनदहाडै निम्तो दिइरहेका हुन्थे। बर्खामा त्यहीँबाट उर्लिएर निस्किने भेलले पैदल यात्रु समेत बगाएका घटना काठमाडौँ सहरका लागि नौलो थिएनन्। अहिले यसमा बदलाव आएको छ। काठमाडौँ उपत्यकामा धमाधम नयाँ फुटपाथ विस्तार हुँदैछ। न्यु रोडदेखि सिंहदरबार आसपास, अनामनगरदेखि पुतली सडक, तिनकुनेदेखि सिनामङ्गल र ललितपुरको पुलचोक, जवलाखेलदेखि सहरका भित्री सडकमा समेत नयाँ फुटपाथ बनेको छ। यी फुटपाथमा छकुने ब्लकको सट्टा इँटा आकारको आयतकार ब्लक भेभर्स बिछ्याइएको छ। रङ्गीचङ्गी ती ब्लक झट्ट हेर्दा नै आहा भन्ने खालका छन्। त्यसैले सौन्दर्य मात्र बढाएको छैन, पैदल यात्रुको पनि मन जितेको छ। यस्तो फुटपाथ काठमाडौँ उपत्यकामा मात्र सीमित छैन। भरतपुर, वीरगञ्ज, विराटनगर, भैरहवा लगायत ठुला ठुला सहरका निर्माणाधीन सडक पेटीमा पनि यही रङ्गीचङ्गी ब्लक प्रयोग भइरहेका छन्। काठमाडौँ उपत्यका लगायत देशैभरि सौन्दर्य फिजाउने नयाँ स्वरूपको यो फुटपाथ कहाँबाट थालनी भयो, कसरी भयो, यो स्टोरीमा हामी यसैबारे चर्चा गर्दैछौँ। काठमाडौँ उपत्यकामा यो डिजाइनको फुटपाथ भित्र्याउने श्रेय एसियन कर्किटो भन्ने कम्पनीलाई जान्छ। एसियन कर्किटोले ललितपुर महानगरका केही मुख्य सडकमा रङ्गीचङ्गी आयतकार फेभर्सयुक्त नयाँ डिजाइनको फुटपाथ थालनी गरेको थियो। यसका लागि महानगरले तोकेको ठाउँमा करिब 42 लाख रुपियाँ खर्च र 300 मिटरको नमुना फुटपाथ बनाएको एसियन कर्किटोका प्रबन्धक श्याम झा बताउँछन्। त्यहीँबाट यो डिजाइन काठमाडौँ हुँदै देशका अन्य सहरमा फैलिएको उनको भनाइरहेको छ। ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनसँग यसबारे कुरा गर्दा उनले फुटपाथमा रङ्गीन ब्लक प्रयोग गर्दाको रोचक प्रसङ्ग सुनाए। उनी आफ्नो पहिलो कार्यकालको सुरुवातदेखि नै फुटपाथको रङरोगनमा बदल्न चाहन्थे, तर भने जस्तो सामग्री बजारमा सहजै उपलब्ध थिएन। छकुने ब्लक आज छाप्यो भोलि उम्कने, ब्लक बिछ्याउँदा प्रयोग गरिने धुलो पानीले बगाएर भङ पार्ने समस्याले फुटपाथहरू धमाधम भङ्ग हुँदै गएका थिए। 2077 सालको कुनै एक दिन एसियन कर्किटोका केही प्रतिनिधि ललितपुर महानगरको सम्पर्कमा पुगे। उनीहरूले ब्लक निर्माणमा केही मौलिक र रचनात्मक काम गरिरहेका थिए। महर्जनले एसियन कर्किटोको प्रतिनिधिलाई एउटा प्रस्ताव राखे। मैले उहाँलाई राष्ट्रिय सङ्घको नेपाल कार्यालय रहेको ठाउँ हरिहर भवन जाने सडकदेखि पुल्चोक क्याम्पस जाने घुम्तीसम्मको भाग देखाएँ र त्यहाँ डेमो नमुना फुटपाथ बनाउन भने। मेयर महर्जनले त्यति बेलाको घटना सम्झे। महर्जनको प्रस्ताव अनुसार एसियन कर्किटोले डेमो निर्माण गर्यो। फुटपाथको नयाँ ढाँचा तयार भएपछि उनले छिमेकी पालिकाका प्रमुख र प्रतिनिधिहरूलाई बोलाएर देखाए। यो शैलीको फुटपाथ टिकाउ र पैदल यात्रुलाई सहज हुने सुझाव सबैले दिएपछि हामीले अन्यन्त्र पनि यही ढाँचामा बनाउन थाल्यौँ, महर्जनले भने। त्यहीँबाट यो डिजाइन काठमाडौँ हुँदै देशका अन्य सहरमा फैलिएको उनको भनाइरहेको छ। ललितपुर महानगरका मेयर श्रीबाबु महर्जनसँग यसबारे कुरा गर्दा उनले फुटपाथमा रङ्गीन ब्लक प्रयोग गर्दाको रोचक प्रसङ्ग सुनाए। उनी आफ्नो पहिले कार्यकालको सुरुवातदेखि नै फुटपाथको रङरोगन बदल्न चाहन्थे, तर भने जस्तो सामग्री बजारमा सहजै उपलब्ध थिएन। छकुने ब्लक आज छाप्यो भोलि उप्कने र ब्लक बिछ्याउँदा प्रयोग गरिने धुलो पानीले बगाएर भङ पार्ने समस्याले फुटपाथहरू भङ्ग हुँदै गएका थिए। एसियन कर्किटोका प्रबन्धक श्याम झा यो डिजाइनको फुटपाथ लोकप्रिय हुनुमा ललितपुर महानगरको ठूलो हात रहेको बताउँछन्। चिरीबाबुजीको कार्यकाल 1.5 वर्ष जति बाँकी थियो होला, हामीले केही नयाँ डिजाइन देखायौँ। उहाँले डिजाइन लिएर त धेरैजना भेट्न आउँछन्, तपाईँहरू फुटपाथको स्वरूप परिवर्तन गर्न सक्नुहुन्छ भने हामी ठाउँ उपलब्ध गराइदिन्छौँ, त्यहाँ डेमो बनाएर देखाउनुहोस् भन्नुभयो। झाले मेयर महर्जनको कुराकानीमा सम्झे, त्यति बेला फुटपाथमा छकुने ब्लक बिछ्याउने चलन थियो। हामीले त्यसलाई निकालेर रङ्गीचङ्गी आयतकार ब्लक बिछ्यायौँ। बीचमा दृष्टिविहीनहरूको प्रयोग गर्न मिल्ने आयतकार टेक्सटाइल पनि राख्यौँ। यसले फुटपाथलाई अपाङ्ग मैत्री बनायो। एसियन कर्किटोले बनाएको डिजाइन चित्त बुझेपछि त्यस्तो कुरा ललितपुर महानगरले सहरभरि नै कार्यान्वयन ल्यायो।
त्यसैबीच सडक डिभिजन कार्यालय काठमाडौँले पनि 2078 सालमा तिनकुने क्षेत्रमा फुटपाथ बनाउन सुरु गरेको थियो। उसले पनि 6 कुने ब्लकको साटो आयतकार फेभर्स नै बिछ्यायो। सडक डिभिजन काठमाडौँका सूचना अधिकारी महानन्द जोशी ललितपुर महानगरमा रङ्गीन ब्लक छोपेको देखेपछि त्यसैलाई अनुसरण गरेको बताउँछन्। अब हामी चर्चा गरौँ सडक पेटीमा नयाँ बान्की थप्ने यो फेभर्स एसियन कर्किटोले कसरी भित्र्यायो। एसियन कर्किटोका निर्देशक मनिष भन्छन्, रुङकाठ पूर्व सञ्चालक हाल दिवंगत भइसकेका छन्। अनिल जटिया ब्लक निर्माणमा नयाँ प्रविधि खोजिरहेका थिए। त्यही क्रममा जर्मनको मासा ग्रुपले निर्माण गरेको फेभर्सबारे उनीहरूले थाहा पाए। मासाले स्वचालित प्रविधिबाट गुणस्तरीय फेभर्स निर्माण गरिरहेको थियो। उनीहरूले त्यो प्रविधि नेपाल भित्र्याउने निश्चय गरे। त्यसका लागि उनीहरूले आफ्नो मापदण्ड अनुसार प्लान्ट स्थापना हुनुपर्ने शर्त राखे। त्यसको गुणस्तर आफैले जाँच्ने शर्त पनि राखे। झाले भने ती शर्त मान्न मन्जुर गरेपछि त्यसको विश्वसनीय आधार देखाएपछि बल्ल समझदारीमा हस्ताक्षर भयो। मासा ग्रुपसँग समझदारी गरेपछि उनीहरूले पश्चिम नवलपरासीमा एसियन कर्किटोको प्लान्ट स्थापना गरे। यो प्लान्टले जर्मन प्रविधिमा आधारित रहेर उच्च भारवहन क्षमतायुक्त बाक्लो पानी सोस्ने गुणस्तरीय रङ्गीचङ्गी फेभर्स बनाउन थाल्यो। विभिन्न डिजाइनमा फेभर्स बनाएर उनीहरूले स्थानीय तह धाउन थाले। कसैले डिजाइन मन पराए, कहीँ भने नमुना फुटपाथ बनाएर मन जित्नु पर्यो। अहिले हामी काठमाडौँ, ललितपुर सहित देशका अधिकांश महानगर र ठुला सहर रहेका उपमहानगरसँग सहकार्य गरिरहेका छौँ, झाले भने। फुटपाथ रङ्गीन र आकर्षक मात्र भएर पुग्दैन, सबैको पहुँचमा पनि पुग्नुपर्छ। अहिले एसियन कर्किटोले रूपन्देहीको लुम्बिनी क्षेत्रमा रङ्गीन ब्लक बिछ्याइरहेको छ। 50 करोड रुपियाँ ठेक्कामा उसले यो काम गरिरहेको छ। यो सके लगत्तै अर्को चरण सुरु हुने, त्यसको लागत 35 करोड हाराहारी रहेको झाले बताए। काम विस्तार हुँदै जाँदा केही समय अघि मासाका प्रतिनिधि नेपाल आएका थिए। उनीहरूले प्लान्ट अवलोकन गरे। जर्मनमा भन्दा फराकिलो बजार र मापदण्ड पूर्ण पालना भएको देखेपछि उहाँहरू खुसी हुनुभयो, झाले भने। काठमाडौँमा कुन कुन निकायले बनाइरहेका छन् त फुटपाथ? काठमाडौँ महानगरभित्र करिब 1300 किलोमिटर सडक छ। 8 मिटरभन्दा कम चौडा सडक महानगरको स्वामित्वमा पर्छ। त्यसबाहेकका सडक सङ्घ र प्रदेशको क्षेत्र अधिकारभित्र पर्छन्। काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धरले जसको स्वामित्व भए पनि फुटपाथ प्राथमिकतामा रहेको बताए। अहिले हामीले स्वामित्वभन्दा पहिले पैदल यात्रुको आवश्यकतालाई ध्यानमा राखेका छौँ, उनले भने। पैदल यात्रुको सुगमता हेरेर फुटपाथ रङ्गीन फेभर्स र कर्भ स्टोन प्रयोग गरिरहेका छौँ। केही डिजाइन काठमाडौँमा मौलिक हुन् भने केही अरू पालिकाको नमुना अनुसरण गरेका छौँ। काठमाडौँ महानगरले 17 खण्डमा फुटपाथ बनाएको छ। महानगरको सार्वजनिक निर्माण विभाग प्रमुख सुरज शाक्यका अनुसार लैनचौरदेखि नारायण गोपाल चोक, प्रदर्शन मार्गी त्रिपुरेश्वरदेखि कलङ्की, नयाँ बजार जग्गा एकीकरण आयोजना र बालुवाटारी क्षेत्रमा फुटपाथ निर्माण दिन्छ। यस्तै तिनकुनेदेखि गौशाला, नयाँ बानेश्वरदेखि पुरानो बानेश्वर, थापाथलीदेखि कालीमाटी, बागबजारदेखि सिनामङ्गल, लैनचौरदेखि बालाजु, नक्साल भगवतीदेखि नागपोखरीमा पनि महानगरले फुटपाथ बनाइरहेको छ। जडीबुटीदेखि पुरानो सिनामङ्गल, माइतीघर मण्डलादेखि तिनकुने र बालाजुदेखि विशाल नगरसम्म पनि बनिरहेको छ। शाक्यका अनुसार काठमाडौँ महानगरभित्र 1 अर्ब 25 करोड 47 लाख 61 हजार रुपियाँ लागतमा फुटपाथ निर्माण भइरहेको छ। महानगरले अहिलेसम्म 43 किलोमिटर नयाँ फुटपाथ बनाइसकेको छ। यी सबै फुटपाथ बहुरङ्गी फेभर्स प्रयोग गरी बनाइएका हुन्। काठमाडौँभित्र फुटपाथ बनाउनेमा महानगर मात्र छैन, सडक डिभिजन काठमाडौँले पनि बनाएको छ। सडक डिभिजनले यसबीच 9.5 किलोमिटर फुटपाथ बनाएको त्यहाँका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिए। नयाँ बानेश्वर, शङ्खमूल, बागमती करिडोर, दरबार मार्ग, पुतली सडक, तिनकुने, कोटेश्वर, तिलगङ्गा, गौशाला, धुम्बाराई, गोलफाटार, ताहाचल, छाउनी, बानेश्वर, तिनकुने लगायत ठाउँमा सडक डिभिजन काठमाडौँले फुटपाथ बनाएको हो।